स्वागत छ साथीहरू फेरि पनि तपाईलाई मेरो आजको भिडियोमा। आज मैले के को भिडियो लिएर आएको छु, तपाईले आजको मेरो भिडियो थाहा पाइसक्नु भएको छ। हो, मैले इन्डोर प्लान्ट घरभित्र लगाउने फुलहरूको भिडियो लिएर आएको छु। अनि मेरो घरभित्र भए पनि फुलहरू एकदमै धुलो धुलो भएको थियो, गमलामा पनि धुलो अनि फुलहरूको पातहरूमा पनि एकदमै धुलोहरू थियो। अनि मैले आज चाहिँ घरमा बसेको बेला मैले सफा गर्नुपर्छ भनेर मैले सोचेँ। आज मैले कसरी सफा गर्दैछु आजको भिडियोबाट तपाईले थाहा पाउनुहुनेछ। अनि भिडियो पनि तपाईले कन्टिन्यू नछुटाएर हेर्नुहोस्। अनि मैले कसरी सफा गर्छु तपाईले आजको भिडियोबाट थाहा पाउनुहुनेछ। यहाँ पनि यस्तो फोहोर छ कि मैले सबै प्लान्टलाई बाथरुममा लिएर आएँ अनि यसलाई पानीले सफा गर्दैछु। हातले धुँदाखेरि यो मसिनो यसको भाँचिन सक्छ। मैले चाहिँ हातले धोएन, पानीले मात्रै सफा गर्दैछु। पानीले यसरी सफा गर्दाखेरि अनि यो फुलहरूभित्र भएको धुलोहरू सबै राम्रोसँग जान्छ। मैले यसरी सफा गर्दैछु, हेर्नुहोस् त। अनि यसरी पनि राम्रोसँग धुलोहरू जान्छ। मैले तल एउटा बाल्टिन थापेको छु, फुल पनि सफा हुन्छ, पानी पनि बचत हुन्छ भनेर। अनि त्यो बचेको पानी अरू फुलहरूमा पनि राख्न मिल्छ नि त, त्यसैले मैले पानीहरू अरू खेर जान दिएन। फुल पनि माथि सफा भयो, तल पानीहरू पनि यसरी मैले बचाएको छु। कति फोहोर हेर्नुहोस् न। कति फोहोर छ कि। मलाई त यस्तो प्लान्टहरू यति मनपर्छ है, यति मनपर्छ। यो चाहिँ इन्डोरको लागि यति राम्रो कि मलाई सबैभन्दा मन परेको प्लान्ट है। सधैँभरि ग्रिन कि सधैँभरि राम्रो, त्यति धेरै टेक केयर पनि नचाहिने। तपाईँलाई इन्डोर मनपर्छ भने यो प्लान्ट तपाईँले राख्न सक्नुहुन्छ। यति राम्रो प्लान्ट, मलाई सबैभन्दा मन परेको यो प्लान्ट हो है। हेर्नुहोस् त, मैले यो यसरी मिलाएको प्लान्ट यति लामो भएछ। आज म यो प्लान्टको पनि राम्रोसँग यसको लहराहरू धुँदै गर्दाखेरि पो थाहा भयो कि मलाई, यसको यसरी मिलाउनु पर्नेछ। आज यसलाई म नुहाई धुवाई गरेर यो प्लान्टलाई सफा गरेर यसको लहराहरू पनि मिलाउँछु। लहरा नभाँचियोस् भनेर कम्ती टेन्सन हुँदैन। यो पानी पनि बाहिर जानु हुँदैन। यो पानी सफा गरेको पानीले फेरि पनि मैले के गर्नुपर्छ त, फेरि अरू प्लान्टमा पानी राख्नुपर्छ भनेर यसरी सफा गरेको। सबै प्लान्टहरूलाई धोएर मैले बाहिर घाममा लिएर राखेँ। अनि मैले यसरी अनि गमलालाई अनि यसरी पुस्दैछु। पानी पानी भएको थियो। कति फुलहरूको प्लान्टको पत्तालाई पनि मैले यसरी पुस्दैछु। अनि गमलामा भएको घाँसहरू पनि मैले यसरी सफा गर्दैछु आज। सुकेको पत्तालाई मैले कैँचीले काट्दै, त्यहाँ सानो सानो हाँगाहरू पनि थियो सुकेको, कैँचीले काट्दै मैले फाल्दै सफा गर्दैछु। सफा गरेपछि कति राम्रो हुन्छ। हेर्नुहोस् त, बाहिर राखेर मेरो एलोभेरा कस्तो भएको छ। हेर्नुहोस् त, मैले भर्खरै यो प्लान्टहरूलाई राम्रोसँग पखालेर, नुहाएर, सफा गरेर लिएर आएको छु। अब यो प्लान्टको बाहिरको गमलाहरूलाई राम्रोसँग म पुस्छु, बसेर सफा गर्छु। हेर्नुहोस् त, कति सफा भएको छ अहिले। कति पुस्न बाँकी छ, हातले पनि म पुस्छु। यसलाई हातले पनि पुस्दै जान्छु, सफा गर्छु। यो प्लान्ट हेर्नु न, कति राम्रो भएको छ। मैले भित्र नै राखेको छु यसलाई, यति राम्रो भएको छ। सुकेको हाँगा यसरी काटेर फाल्नुपर्छ।
यो चाहिँ हेर्नुहोस् त, कति सफा भयो, कति राम्रो भयो। यसको सुकेको हाँगा काटेर फाल्दा अनि कति राम्रो देखेको छ। हेर्नुहोस् त, ब्युटिफुल प्लान्ट कति राम्रो देखियो। अब अर्को म सफा गर्छु फेरि। अब यो प्लान्टलाई यो नुहाएर, यो चाहिँ पानीले पखालेर सफा भएको छ, तर यसमा चाहिँ यो मसिनो घाँस आएको छ। यो घाँसले गर्दा पनि राम्रो देखेको छैन। यो घाँस पनि मसिनो घाँसलाई के गर्नुपर्छ त, मैले फालिदिनुपर्छ, ताकि अझै यो फ्लावर चाहिँ राम्रो भएको होस् भनेर। हेर्नुहोस्, यसरी बसेको छ जरा काटेर।
तपाईँसँग पनि यस्तो लहरा जाने प्लान्टहरू छ भने यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, डेकोरेसन गर्न सक्नुहुन्छ।
राम्रोसँग फाल्यो भने यसको पुरा यो मसिनो पातहरू नै झर्ला भन्ने डर, अनि बिस्तारै बिस्तारै गर्नुपर्छ।
हेर्नुहोस् त कति राम्रो देखिएको छ।
यसको लागि ढिलो बिस्तारै गर्नुपर्छ, फाल्नुपर्छ, नत्र सबै जान्छ नि त पातहरू। यति लामो जरा, यति लामो जरा। यो चाहिँ सफा भइसकेको छ हो। कति लामो जरा हो यसको। जति बेला पनि प्लेन चाहिँ उही उही आवाज आउने मेरो घरको साइडबाट जान्छ नि त, अनि प्लेन कराएको कराइ गर्छ जति बेला पनि। ल, यो लगभग सफा भयो। योभन्दा धेरै सफा गऱ्यो भने यसको सबै पात झरेर अलिक दुःख दिन्छ। अनि यस्तो खाएर सुन्तलाको दाना है यहाँ फाल्ने को मूर्ख रहेछ सोचिराखेको छु। हेर्नुहोस् न, यो भयो। यसलाई पनि यहाँ राखिदिन्छु। यसलाई बिस्तारै चलाउनुपर्छ। अनि अब म यसलाई पनि के गर्छु त, भोलि सरसर घुमाइदिनु भएको रहेछ। हेर्नुहोस् त, ऊ त्यहाँबाट गरेर पनि त एउटा फोटो खिच।
बुढो भएछ, यसलाई पनि फालिदिनु पर्यो, यसलाई पनि फालिदिनु पर्यो। अरू चाहिँ ठिक छ। धोएर मात्रै हुँदैन, पानीले सरर भिजाएको अनि फेरि यसरी पुस्दाखेरि अझै राम्रोसँग सफा हुन्छ। मैले यसरी सफा गर्दैछु मेरो घरमा भएको प्लान्टहरूलाई। यसरी पहिला पुस्यो अनि सफा गर्यो, अनि सफा गरिसकेपछि अब हेर्नुहोस् त, अब यसरी सुकेको छ। यसलाई काम छ त राखेर? काम छैन। यो पनि काम छैन, यो पनि काम छैन, अनि यो पनि काम छैन नि त। तल तल यसको सानो सानो बच्चाहरू आएको रहेछ यतातिर। हेर्नुहोस् त, यो साइडमा सानो बच्चाहरू सार्नको लागि रेडी छ, तर म सार्दैन यो प्लान्टलाई। अनि यसो यो सुकेको पातहरू कस्तो भएको छ, यो सुकेको राखेर काम छैन, यो नि सुकेको राखेर अनि बिमारी जस्तो देखिने कि, यसलाई मैले निकालेर फालिदिएको छु। यो पात चाहिँ यसरी सफा गर्दैछु। फाइनली प्लान्ट त यति धेरै चम्केको छ, यति राम्रो देखेको छ कि त्यो धुलोले गर्दाखेरि यो कुन कलर थियो थाहा थिएन, त्यस्तो देखेको थियो। अहिले त उसलाई पानीले मजाले सफा गरेर है पुसेर अहिले यति राम्रो भएको छ, टिलिक्क टल्केको छ अहिले त। हेर्नुहोस् त कति राम्रो देखिएको। थोरै मल हालिदिनु पर्नेछ। अहिले एकछिनमा म यसलाई मल पनि राखिदिन्छु। फाइनली यसको लुक यस्तो भयो। यसको सानो, त्यसको ठुलो प्लान्ट नै छ। यो चाहिँ हाँगा खसेको रहेछ, यो चाहिँ काम छैन, म यसलाई राख्दिनँ, फालिदिन्छु। यो प्लान्टको चाहिँ सानो बेबी यो साइडमा उम्रेको छ नि, यस्तै उम्रेको चाहिँ मैले यसको लगाइदिएको, अहिले यस्तो भएको छ। यसबाटै मैले नयाँ बेबीहरू उम्रेको मैले यसमा सारिदिएको। हेर्नुहोस् त, यसमा पनि कति राम्रो देखेको छ। यसमा अरू प्लान्टहरू पनि थियो, यसरी लगाइदिएको छु। अब यसमा सुकेको पातहरू म यसरी फाल्न जाँदैछु। सुकेको पातहरू, सुकेको पातहरू राखेर काम छैन, राम्रो पनि देखिँदैन। यो सुकेको पातहरू फाल्यो भने अनि प्लान्ट पनि हेल्दी देखिने है, राम्रो देखिने हुन्छ। अनि अब म के गर्दैछु त, यो पातहरूलाई यसरी पुस्दैछु।
है। ल, फाइनली यो मैले पुसेर सकेको छु। अब यसको कति पातहरू भएको छ सट्ट काटेर मिलाइदिन्छु। हाम्रो कपाल मिलाएको जस्तै पहेँलो, हल्का पहेँलो भएको पातहरू यसरी हालिदिने। म यसलाई पछि म गमलामा थोरै मलहरू राख्छु खोसेर। अहिले यसको काम पनि सकियो। हेर्नुहोस् त, अब यो प्लान्ट पनि धेरै राम्रो, यो फुल्नको लागि रेडी छ, सर्कुलर प्लान्ट। है, हेर्दाखेरि प्लास्टिक जस्तो देखिन्छ कि, घोच्छ, आया घोच्यो, प्लास्टिक जस्तो देखिन्छ। अनि यस्तो राम्रो इन्डोर पनि राम्रो हुने के, भित्र लिएर राखिदिनुपर्छ। तपाईँहरूलाई मन पर्यो भने यसको बेबी छ है, लान सक्नुहुन्छ। यसको बेबी पनि आएको छ, हेर्नुहोस् त, सानो सानो एकदमै प्लास्टिक जस्तै के। अनि कतिजनाले चिमाट्नु हुँदो रहेछ कि रियल प्लान्ट हो कि प्लास्टिक हो भनेर चिमाट्नु हुँदो रहेछ। यसो यसो कोही घरमा आएर चेक गर्दाखेरि यस्तो भएको छ कि। अनि यो चाहिँ रियल प्लान्ट हो, यस्तो गोप्ने दह्रो, यसको पात यति कडा छ, यस्तो खालको छ। यसको काम पनि सकियो। यो एलोभेरा सानो खालको, यसमा दुई सानो ठुलो खालको आउँछ नि त, यो चाहिँ सानो खालको हो। अनि भित्र राख्दा कस्तो राम्रो ग्रिन हरियो कलरको थियो कि, अनि बाहिर राखेको त पुरै रूपमा यसको पातहरू त पहेँलो भएछ। अब म भित्र राख्छु, अनि अर्कोचोटि भिडियोमा तपाईँले देख्नुहुन्छ कि यो यति राम्रो देखिन्छ, भित्र यति राम्रो हुन्छ। मैले राम्रोसँग यसको टेक केयर गर्न पाएको थिइनँ। आज मैले सबै प्लान्टको टेक केयर गर्दा यो मैले एलोभेरालाई पनि राम्रोसँग आज टेक केयर गर्दैछु। अनि यो भित्र राखिदिन्छु। भित्र राख्दाखेरि चाहिँ ग्रिन कलरको भएर कस्तो राम्रो हुन्छ कि, अनि बाहिर राख्दाखेरि चाहिँ पुरै येल्लो भएको छ। सुकेको पातहरूलाई यसरी काटिदिएको छु। अनि यसमा घाँसहरू के पनि छैन, सुकेको पनि छैन, पातै यस्तो भएको छ पहेँलो बाहिर राख्दाखेरि। अब यसलाई म भित्र राखिदिन्छु आज। यसरी यसको टेक केयर भयो ल। हुन्छ, फाइनली मेरो टेक केयर। अब यो ठुलो प्लान्ट, अब यसलाई चाहिँ यहाँ जानुपर्छ। अब यसलाई के गर्नु त, यो पात चाहिँ पहेँलो भइसकेको छ है। यसलाई देखाउने भए पनि यो पनि ठिक छ। अब यसलाई पहिला सुरुमा यसको लाई पुस्नु पर्यो, त्यसपछि पिन्दा यो त साह्रै घिनलाग्दो।
मैले सबै प्लान्टहरूलाई पुसेर अब मैले भित्र सिफ्ट गर्दैछु, राख्नको लागि जाँदैछु। हेर्नुहोस् त, मैले यसरी राख्दैछु प्लान्टहरूलाई।
कति राम्रो सफा भएर कति राम्रो देखेको छ। हेर्नुहोस् त, मैले यसरी सफा गरेको पुछेको प्लान्टहरू भित्र राखेको छु। अनि कति प्लान्टमा चाहिँ पानी चुइँदैन के, अनि यसमा चुइँदैन पानी। अनि यसको लागि मैले तल प्लेट राख्नु पर्दैन, म यसलाई यस्तै गरेर राख्छु। यसलाई प्लेट चाहिँदैन। यो प्लान्टको यो पटलाई, यो भाँडालाई चाहिँ प्लेट चाहिँदैन है, मैले यस्तै राखिदिन्छु। अनि कुनै कुनै यो गमलामा पनि हेर्न सक्नुहुन्छ। यसको लागि के चाहिन्छ त? प्लेट चाहिन्छ। त्यसको लागि मैले यसरी प्लेट राखेको छु ल। अनि यसमा पनि चुइन्छ, यसको लागि मैले प्लेट राखिदिएको छु। अनि कति प्लान्टहरूमा चाहिँ प्लेट चाहिँदैन। अनि यसमा मैले प्लेट राखेको छैन, यसमा प्लेट राखेको छैन, यसमा प्लेट राखेको छु। यसको पनि चुइन्छ, हेर्नुहोस् ल, पानीहरू तल जान्छ। हेर्नुहोस् त, पानी चुइन्छ। त्यसैले मैले सानो प्लेट राखिदिएको छु यसमा पनि। तर यसमा पानी चुइँदैन, यसमा चुइन्छ। यसमा यसरी मैले हेर्नुहोस् त, इन्डोर प्लान्टलाई आज वास गरेर हेर्नु त कति सफा चम्केको छ, खुसी भएको छ प्लान्टहरू, खुसी भएको छ। आज मेरो प्लान्टहरू सफा गरेर हामी नुहायो भने कति सफा हुन्छ है, कति राम्रो देखिन्छ। त्यस्तै अनि प्लान्टहरू पनि आज खुसी भएको छ। अनि यो हेर्नुहोस् त, यो प्लान्ट यो फुल फुल्नको लागि रेडी भएको छ। यसको बच्चाहरू पनि मसिनो निस्केको छ। म चाहिँ हेर्नुहोस् न, मसिनो यसको बेबीहरू पनि निस्किँदैछ मसिनो साइडमा यसरी निस्किँदैछ। आज मैले इन्डोर प्लान्टलाई यसरी राखेको छु। गमलाबाट पानी निस्किन्छ, त्यसैले मैले यो सानो भाँडा चाहिँ प्लेट राखिदिएको छु। यसमा पनि हेर्नुहोस् न, यसबाट पानी निस्किने भएको कारणले यसको चाहिँ मैले यसरी प्लेट राखिदिएको छु। अनि यसबाट चाहिँ मेरो पानी निस्किँदैन, जति पानी हाले पनि निस्किँदैन। यो चाहिँ यस्तै प्लान्ट हो। अनि यसरी मैले आज धोएर रेडी गरेर राखिदिएको छु प्लान्टलाई, हेर्नुहोस् त। यसलाई हेर्नुहोस् त, मैले यसरी राखिदिएको छु क्या। यसरी हामीले यो प्लान्टलाई चाहिँ, यो चाहिँ मेरो पानी खाने भाँडा थियो, पानी बोल्न दिँदैन यसरी।
पहिलोचोटि मेरो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई मन परेमा लाइक गर्न नबिर्सिनुहोस् र जाँदा जाँदै च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thank you for watching my video. धन्यवाद।